यस्तो दामी अर्ग्यानिक बारीमा तपाईँहरूलाई एकदम राम्रो इम्पोर्टेन्ट न्युज लिएर आएको छु होइन।
हाम्रो एउटा कल्चर हो नि त। अब यो त मासिँदै गयो नि त। अब
आउनुहोस् र यो दही चिउरा खाँदै हामीसँग यो हिलोमा हिले दसैँ पनि भनिन्छ।
नेपालको राजा रानी पनि हिलोमा निक्लिन्छ नि त। अब पहिलाको प्रथा चाहिँ त्यो थियो, पहिलाको
हाम्रो नेपालीको चाहिँ है, हाम्रो मासिएर गएकोहरूलाई चाहिँ हामीले खोज्यौँ भने चाहिँ कतिवटा निक्लिन्छ भन्ने चाहिँ मलाई
एकदम स्वागतको लागि तयार तपाईँहरू गाउँले।
एकदमै एकदम
ओके, हेलो एभ्रिवान होइन, आज चाहिँ एकदमै यस्तो दामी अर्ग्यानिक बारीमा तपाईँहरूलाई एकदम राम्रो इम्पोर्टेन्ट न्युज लिएर आएको छु होइन।
मजाले बुझ्नु।
के हुनेवाला छ हामी यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते सेवारो, मेरो नाम रबिन सुब्बा।
अनि तपाईँको?
सेवारो, मेरो नाम चाहिँ सत्य।
अनि हामी यस्तो दामी जग्गा बारी मजाको रहेछ, बारीको कान्ला, यहाँ आएर हामी चाहिँ के गर्नेवाला छौँ, के गर्दैछौँ त्यो चाहिँ भन्नुहोस्।
उनी पाक्छ, उनीहरू welcome छ एकदमै।
असार 15 को दिनको चाहिँ हामी यहाँनिर एउटा सानो इभेन्ट गरिरहेको छौँ है। त्यसमा सबैजना इच्छुकहरू चाहिँ आउनु सक्नुहुन्छ, उहाँहरूलाई एकदम welcome छ।
रोपाइ अगर तपाईँले धान रोप्नु भएको छैन भने रोप्नु चाहनुहुन्छ भने यो चाहिँ हाम्रो लोकल टुरिस्ट सम्पूर्णलाई स्वागत छ र तपाईँहरू यहाँ इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई छिटोभन्दा चाँडोभन्दा चाँडो सम्पर्क गरी यो इभेन्ट आउनुहोस् र यसको मनोरञ्जन है, धान रोपाइ दही चिउरा खाँदै उठाउने आउनुहोस् र यो दही चिउरा खाँदै हामीसँग यो हिलोमा हिले दसैँ पनि भनिन्छ होला।
हिले दसैँ न हो, असार 15
हो,
हिले दसैँ।
चाहिँ हिले दसैँ।
हिले दसैँ, हाम्रो हिले दसैँलाई पनि यसको मनोरञ्जन उठाउनुहोस् होइन।
त्यो दिन चाहिँ नेपालको राजा रानी पनि हिलोमा निक्लिन्छ नि त।
र।
अब पहिलाको प्रथा चाहिँ त्यो थियो, पहिलाको प्रथा।
हाम्रो नेपालीको चाहिँ
अब यो हामी जहिले पनि एभ्री टाइम हामी एभ्री इयर यो असार 15मा म खेत रोप्छु। त्यो चाहिँ आमा बाबाहरूको अब प्रथादेखि असार 15मै रोप्छौँ।
ए हजुर हजुर,
तर त्यो दिन चाहिँ असार 15को दिन चाहिँ के भने दही चिउरा खाएर राजा रानी पनि अब त्यो त अब पुरानो प्रथामा चाहिँ अब त्यो भन्छ नौमती बाजाहरू बजाएर त्यसो गरेर गर्थ्यो।
नेपाली।
अब अहिले चाहिँ त्यस्तो चाहिँ उयो छैन। यो धान असार 15को धान रोपाइ चाहिँ के भने बिहाको कार्य उतार्थ्यो नि त मान्छेले।
ए
जस्तो बिहामा जतिवटा उयो चल्थ्यो त्यही इन्स्ट्रुमेन्टहरू बजाएर अब भोज भतेर चलाएरै असार 15को रोपाइ चाहिँ त्यसरी।
है, हाम्रो मासिएर गएकोहरूलाई चाहिँ हामीले खोज्यौँ भने चाहिँ कतिवटा निक्लिन्छ भन्ने चाहिँ मलाई विश्वास पनि छ।
हुन्छ, thank you. Well, उहाँहरूको सन्देश एकदमै दामी छ। अब अहिलेको समयमा यस्तो होइन, गाउँ बस्तीमा आएर धान रोप्ने यदि तपाईँहरूलाई इच्छा छ भने यो इभेन्ट चाँडै नै 29 तारिक जुनको दिन होइन, it's Sunday पर्छ। सो त्यो दिन आएर तपाईँहरूले यहाँनिर लाभ उठाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको नम्बरले तपाईँले सम्पर्क गर्नुहोस् है त। अनि अहिले फिलहाल चाहिँ यहाँनिर अहिले मात्र यो फिलहाल चाहिँ यो चाहिँ के उयो बेड बनाएको नि
यो चाहिँ बेड मात्रै बनाएको। अब यो आज के बार हो? मङ्गलबार, ए सोमबार है,
आज सोमबार
सोमबार
सोमबार, मङ्गलबार, बुधबार मात्रै यसमा सिड छरिन्छ।
ए सिट छर्यो। अब यो सिट छरेर चाहिँ यो सबै जति पनि बारीहरू देख्नुहुँदैछ यहाँनिर पनि यस्तै हुन्छ। अनि हामी त्यो दिन चाहिँ रोप्नेछौँ धान होइन। एकदम स्वागतको लागि तयार तपाईँहरू गाउँले।
एकदमै एकदम एकदम होइन, हामीलाई त्यस्तो उयो भएर मौका पायौँ भने हामी नौमती बाजा लाएर रोप्छौँ।
ओके, आमामा अझै भव्य गरौँला आउने दिनमा है।
यो पनि आउने दिनमा त्यस्तो मौका र हामीलाई टाइम पायौँ भने हामी नौमती बाजा के मजाले भोज भतेर लाएरै धान रोप्छौँ नि।
ल
यो त हाम्रो एउटा कल्चर हो नि त। अब यो त मासिँदै गयो नि त। अब त
हो नि, हामीलाई अब हाम्रो मासिँदै गएको कल्चरहरूलाई हाम्रो बाउपुर्खाले कस्तो हिसाबले जिउँथ्यो त्यो कुरा तपाईँहरूले देख्नु पाउनु भएको छैन भने पनि पाउनुहुनेछ। सो प्लिज आउनुहोस् हाम्रो यो इभेन्टमा, तपाईँहरूले जोइन गरेर अझै सक्सेस गरिदिनुहोस्। ल आजको भिडियो भने यति नै। See you in the next video, till then bye, take care.
अब यसलाई चाहिँ हामीले के गरेछौँ भने यो अब पुरा मुछेर राखेको छौँ,
यस्तो उम्रिनुपर्छ
ए सिड रहेछ नि त धानको है,
हल्का टुसा फुट्दैछ। यो बुधबारसम्म चाहिँ रेडी हुन्छ। बुधबार यहाँ भित्रभित्र त फुट्दैछ, रबिन फुट्दैछ है, निकै आइसकेछ,
ए जुन यस्तो हुन्छ नि यहाँ, यो सेतो सेतो छ नि, यो।
अङ्कुर आउँदैछ। यो सेतो सेतो छ, यो चाहिँ सेतो। यो बुधबार चाहिँ रेडी हुन्छ। तल लगेर त्यो अघिको जग्गामा चाहिँ छर्ने।
रोपिदिने है, छरिदिने।